Hallelujah.
The voice of the Lord came to me, calling me. The voice of the Lord came to me, calling me. Who will go to all the nations and proclaim to them the highest glory? And I said, "Here I am, send me, Lord." Baptized and sent, the Church of Christ on mission in the world. Baptized and sent, the Church of Christ on mission in the world.
And begin this spiritual journey of 5 days of National Youth Convention 2019. Praise the Lord.
पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा। क्रुसको चिन्ह हाम्रो लागि विजयको चिन्ह हो, अनन्त जीवनको चिन्ह हो, आशाको चिन्ह हो। हामी चाहिँ संसारलाई नै परिवर्तन गर्न सक्छौँ, सकारात्मक परिवर्तन गर्न सक्छौँ। तर त्यसको लागि चाहिँ प्लानिङ मात्रै होइन, त्यसको एक्सनसम्म चाहिँ पुग्नुपर्ने हुन्छ। अस्ति एकजना युवाले सोध्नुहुन्छ, "म चाहिँ अमेरिका जाने सोचिरहेको छु, पैसा कति लाग्छ?" सोच्नेको पैसा लाग्दैन, पुगेपछि। कुनै पनि सोच त्यो चाहिँ कार्यमा परिणत गराउनै पर्ने हुन्छ, नत्र भने आइडिया आफ्नै ठाउँमा भइरहेको हुन्छ कि। आजको युवाको एउटा चुनौती चाहिँ त्यही छ।
Seeing so many of them, I feel very happy, very happy and very, very satisfied. It is more than what we actually expected, that this many youth will turn up. It's wonderful. And I think it's great that now our youth slowly, you know, they're responding to our vicariate, what we call the vicariate, accompanying them for the mission. So therefore, for me, I think it's very nice. In fact, it's really good to see so many of them, so many of them. We never thought that this many would come.
गराई पठाइएको चाहिँ ठिक छ। मलाई सबैभन्दा मन परेको चिज चाहिँ योपालिको यो भजन आइडल अनि प्रेयर डान्स कम्पिटिसन। युथ मिटिङहरू एकदमै आवश्यक छ, किनकि पहिलो कारण चाहिँ के भन्दा हामी कुना काप्चामा बस्छौँ, एकअर्कालाई चिन्दैनौँ। हाम्रो आफ्नै सर्कलमा बसिरहेको बेला चाहिँ यो नेटवर्क बिल्ड गर्ने एउटा सबैभन्दा ठुलो मौका हो।
हाम्रो उता चाहिँ अब प्रायः यस्तो हुँदैन, हाम्रो यस्तो सिक्ने मौका पनि पाउँदैन। हामीले यस्तो मौका पाएर 2 वर्ष भएछ। म पोखरामा एकचोटि, यहाँ एकचोटि पोखरामा सिकेको अनुसार धेरै राम्रो ज्ञानहरू सिक्यो हामी। उता चाहिँ अब संस्कारको उति प्रयोगै हुँदैन, फादरहरू त्यस्तै, हामी त्यस्तै। अब हामी बल्ल बुझ्यो, अब त्यो संस्कृति चाहिँ हाम्रो त्यो संस्कार चाहिँ कसरी गर्नुपर्छ भनेर हामीले त्यति थाहा नै थिएन कि बप्तिस्मा कस्तो हो, टिकाकरण कस्तो हो, पुरोहित संस्कार हामी त्यो पनि जानेको थिएन। यहाँ आएर हामी चाहिँ छुट्याउन सक्यौँ। त्यसरी अब यहाँ आएर हामीले धेरै ज्ञानहरू सिकेको छौँ परमेश्वरको बारेमा, के कस्तो कुराहरू भनेर हामीले जानकारी प्राप्त गरेको छौँ।